हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी 9 को सी सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले 9 को ए र बी डिस्कस गरेका थियौँ। यसमा चाहिँ construct parallelogram ABCD in which AB is equal 6 cm, BC is equal to 4 cm, DAB is equal 60। Also construct the triangle भनेको छ। प्यारालोग्राम र ट्राइङ्गल बनाउँदैछौँ भने नाम दिएको छ भने हामीले त्यही अनुसार गर्छौँ। नाम देखाएन, एउटा ट्राइङ्गल छ भने चाहिँ हामीले अब बेस बनाउनु पऱ्यो। बेस एबी बनाउनु कि बिसी भनेर हामीलाई एङ्गल के दिएको छ भने ए दिएको छ। एलाई हामीले यता लेफ्ट ह्यान्ड साइडतिर बनाउँछौँ। एलाई चाहिँ हाम्रो यहाँनिर बन्छ ए चाहिँ, ए यो बन्यो। त्योपछि हामीसँग एबी दिएको छ। एबी हामीसँग 6 cm दिएको छ। एबी 6 cm। एदेखि काटिएको पोइन्ट हाम्रो बी बन्यो। एबी 6 cm भयो। त्योपछि हामीसँग 60 डिग्री, 60 डिग्री बनाउँदैछौँ। 60 डिग्री। यो जेरोबाट काटियो, 60 बनिहाल्यो। यो 60 डिग्री बन्यो। अब यसमा के भनेको छ भने हामीलाई डिएबी भनेको क्या, बिए। अब यो लाइनमा चाहिँ डी बन्छ अरे, यो लाइनमा डी बन्छ भनेको छ। अघि नै चाहिँ हाम्रो डायगोनल बनाएको थियो होइन, योभन्दा अघिल्लो पार्टमा चाहिँ हाम्रो 9 को ए र बीमा होइन डायगोनलमा थियो। यो चाहिँ अब साइडै भन्ने भयो, एडी भन्ने भयो। अब प्यारालोग्रामको एडी, अब एडी चाहियो हामीलाई। यो एबी भनेपछि एबी यहाँ सी बन्छ, यहाँ डी बन्छ। सी र डी र एबी इक्वल हुन्छ भने चाहिँ बिसी पनि इक्वल हुन्छ। बिसी हामीलाई यहाँ कति दिएको छ भने 4 cm दिएको छ। भनेपछि बिसी र AD equal 4 cm, opposite side equal हुन्छ। यो 4 cm बन्यो, यो डी बन्यो होइन। यही 4 cm यतापट्टि बीबाट पनि काट्न मिल्छ, हाम्रो अपोजिट साइड हो यो होइन, अपोजिट साइड हो। त्यो भएपछि एबी हाम्रो कति भयो, 6 cm भयो। यसलाई हामीले यहाँ राखेर यहाँ काट्यौँ। हो, यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हो भन्दाखेरि सी हो, किन अपोजिट साइड इक्वल हुन्छ। भनेपछि यो दुईटा जोड्यौँ र यो र यो पनि जोइन गऱ्यौँ। त्यसपछि हामीसँग एबिसिडी प्यारालोग्राम बन्यो एङ्गल। अब हामीसँग ट्राइङ्गल बनाउनलाई त हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरु प्यारल लाइन ड्र गर्छौँ। यसमा प्यारल लाइन ड्र गर्दाखेरि यो एङ्गल र यो एङ्गलको हामीले के गर्ने भयो भन्दाखेरि अल्टरनेट एङ्गल देखाएर प्यारालोग्राम देखाउने भयो, ए प्यारल लाइन देखाउने भयो। योसँग यहाँबाट हाम्रो यहाँबाट यहाँसम्म भनेपछि योसँग यो प्यारलल भनेपछि यो र यो प्यारल लाइन भयो, यो एङ्गल र यो एङ्गल के भयो, इक्वल भयो। भनेपछि अब हामीले के भन्यो, ट्राइङ्गल बनाउनु पऱ्यो। ट्राइङ्गल त हाम्रो प्यारालोग्रामको के हुन्छ भन्दाखेरि डबल हुन्छ बेस। भनेपछि यहाँनिर यसमा एम दियौँ हामीले। अब के भनेको छ भन्दाखेरि also construct the triangle having one side is 7 cm। 7 cm को एउटा साइड चाहिँ हुनु पऱ्यो भने चाहिँ 7 cm को आर्क लिन्छौँ हामी, 7 cm को। अब अघि न हामीले योभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले यताबाट काटेको थियौँ, एमबाट काटेको थियौँ होइन। अब चाहिँ हामी एबाट पनि काट्न मिल्छ भनेर देखाउँछौँ। यो 7 cm भयो, भनेपछि यो चाहिँ हाम्रो एन भयो। भनेपछि यो पार्ट र यो एमा जोइन गऱ्यौँ, अनि यो एन र हाम्रो एममा चाहिँ हामीले जोइन गऱ्यौँ। हाम्रो रिक्वायर्ड ट्राइङ्गल चाहिँ यो हुने भयो। प्यारालोग्राम र ट्राइङ्गल बनाउँदाखेरि चाहिँ ट्राइङ्गल चाहिँ प्यारालोग्राम भन्दा के बन्छ भन्दाखेरि डबल बन्छ है त। बेस चाहिँ हामीले डबल लिएर बनाउँछौँ। This is the required triangle। अब त्यसै गरी हामी 10 को नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.